काठ्मान्डौमा जितिसकेको मान्छेले त्यहाँबाटै किन आँट गर्दैन फेरि लड्न, किन यहाँ आउनु पर्यो?
केपी ओलीले बालेन किन काठमाडौँको भूगोल र राजनीति छोडेर झापा आएको भनी प्रश्न गर्दै उनलाई आफ्नै क्षेत्रका जनतालाई ढाँट्न नसकिने भएपछि सुरक्षित ठाउँ खोज्दै आएको आरोप लगाए। नयाँ शक्तिको रूपमा रासोपाले परम्परागत दलहरूको किल्ला भत्काउन जुन हिसाबले 82 चुनावमा चर्चा देखिएको छ डिजिटल प्लेटफर्ममा, त्यसले ओली लगायत धेरै पुराना दलहरूलाई रक्षात्मक र आक्रामक दुवै रणनीतिक अख्तियार गरेको देखा पर्छ। एकातिर ओलीको यो आलोचनाको पार्ट छ भने एउटा अर्को भिडियो पनि ओलीको अहिले सामाजिक सञ्जालमा चर्चित छ। ओली घर दैलोको क्रममा झापा 5मा हिँड्दै गर्दा त्यहाँको स्थानीय सुकुम्बासी र बेरोजगारहरूले उनलाई आफ्ना आधारभूत मागहरूले घेरेका छन्। हरेक चुनावमा त्यही लाल पूर्जाको ग्यारेन्टीको आश्वासन सुनेका मतदाताहरू यसपटक प्रश्न तेर्साएका छन्, ओलीलाई राखराख्ती पारेका छन्।
सर, म एउटा कुरा गर्न चाहन्छु, किनभने हामी तपाईँलाई पटक पटकमा जिताएको छौँ, तपाईँले हामीलाई सुकुम्बासी जग्गा नम्बर किन भएको छैन? सर, किन यस्तो? नम्बर किन अहिलेसम्म आएको छैन हाम्रो सुकुम्बासी जग्गामा? खोइ त तपाईँले चार पल्ट भइसक्यो जिताएको तपाईँलाई।
के के भएको छ तपाईँले बुझ्नु भएको छ यो कुरा?
अब खोइ बुझेको छौँ छैन, बुझाउनु पर्यो नि त तपाईँहरूले हामीलाई।
जनताको यो आक्रोशलाई मत्थर पार्न ओलीले पुनः अस्थिरताको पुरानो गार्ड प्रयोग गरे। उनले आफूले सुकुम्बासी आयोग बनाएर काम थाले पनि सरकार ढल्ने चक्रका कारण काम सम्पन्न हुन नसकेको स्पष्टीकरण दिए। उनले घुमाउरो पारामा जनतालाई यो सन्देश दिए कि यदि रासोपा जस्ता नयाँ शक्तिले गर्दा राजनीति थप अस्थिर भयो भने सुकुम्बासी समस्या अझै ओझेलमा पर्नेछन्, त्यसैले काम गर्नको लागि एमालेकै बहुमत आवश्यक छ भन्ने ओलीको तर्क थियो।
आयोग बनायौँ, जब धनी पूर्जा बाँड्न लाग्छ, धनी पूर्जा बाँड्न लागेपछि सरकार ढल्छ, फेरि आयोग खारिज हुन्छ, फेरि आएर बनाउँछौँ, फेरि बाँड्न लाग्छौँ, फेरि बाँड्न लागेपछि फेरि त्यसलाई भङ्ग गरिदिन्छ। त्यो थाहा पाउनु भएको छ नि। हामी लडिरहेका छौँ। अस्ति पनि आयोग फेरि खतम गर्यो, फेरि हामीले अदालतबाट लडेर आयोग ल्याएका छौँ।
हजुर, अब त्यो पनि होस् सर, हामी गरिब दुखीहरू बेरोजगारी भएको छौँ, रोजगारी पनि दिनु पर्यो, फ्याक्ट्रीहरू खोल्नु पर्यो, हामी काम गर्नु पर्यो, खाएर पर्नु पर्यो। ए त्यस्तो कहाँ हुन्छ?
अध्यक्ष ओलीको बालेन लक्षित प्रहारलाई उनले रासोपाको बढ्दो क्रेजलाई आफ्नो मुख्य चुनौती ठानेको स्पष्ट हुन्छ। बालेन शाह अहिले एउटा व्यक्ति मात्र नभई रासोपाको प्रधानमन्त्रीको फेस समेत भएकाले उनको क्रेज एमालेको युवा भोट बैङ्कमा ठूलो धक्का पुग्ने देखिएको छ। ओलीले बालेनलाई ढाँट्न नसकेर भागेको भन्नुको मुख्य अर्थ उनको बढ्दो लोकप्रियतालाई अविश्वसनीय बनाउनु र रासोपालाई केवल एक मुलुक बाहिरको वा असामयिक शक्तिको रूपमा चित्रण गर्नु हो। तर पछिल्लो समय जनतामा बालेन र रासोपाप्रति देखिएको आकर्षणले पुराना दलहरूको कार्यशैलीमा ठुलै प्रश्न चिन्ह खडा गरिराखेको छ। अनि दोस्रो प्रसङ्गमा ओलीले सुकुम्बासी र रोजगारीको प्रश्नमा दिएको जवाफमा अस्थिरता नेपालको सधैँभरिको एउटा प्रमुख समस्या भएको छ। ओलीले भने जस्तै अहिले बहुमतको सरकार यदि दिन सकेको खण्डमा कुनै पनि कामहरू स्वतःस्फूर्तमा 5 वर्षसम्म त्यसले एउटा डिसिजन लिन सक्छ, त्यो सही कुरा हो। तर जनताले कसलाई बहुमत दिन सक्छन् होला, अथवा हाम्रो जस्तो संसदीय पद्धतिमा बहुमत ल्याउनु भनेको निकै ठुलो कसरत हो। तपाईँलाई के लाग्छ, यो पटक बहुमत कसले पाउन सक्छ होला त? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला।
आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन? आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन, त्यहाँ ढाँट्न सकिन्न। काठ्मान्डौमा जितिसकेको मान्छेले त्यहाँबाटै किन आँट गर्दैन फेरि लड्न, किन यहाँ आउनु पर्यो? यो साथीहरूले बुझ्नु भएको छ।